यो न्युसुमा
मोन्दकारमग्नानं जनानं ज्ञानरश्मिगीतमुन्नमग्नं तन्नो शिव भास्कर मोन्दकारं भास्कराय तुभ्यं नमः।
पहिला पूजा माने अहिले
पुष्पाद नमस्करोमि।
वे स्यंकेत ला पुजा हो।
ब्रह्मणे नमः, विष्णवे नमः, रुद्राय नमः, ईश्वराय नमः, सदाशिवाय नमः। वर्णमूर्ति चन्दनाक्षत पुष्पं नमः।
त्यो रातो फुल एउटा पनि हालिदिनु।
गणपति।
त्यो रातो फुल गणेश। पानी अलिकति खसाल्नु, अलिकति माथि, धेरै नै, अझ फल। यो अलिकति, यो अलिकति यसमा। ल। ऊ त्यो थालै ल्याउनु। भयो होइन? बुझ्यो होइन?
काका।
यहाँ सिध्याउनु।
यो पाटन दरबार स्क्वायरको मुख्य प्राङ्गणमा यहाँको ऐतिहासिकता, सांस्कृतिक झलक नहुने गरिकन यहाँ चाहिँ जुन यो चाइनिज इँटाको चाहिँ थारो इँटा बिछ्याएर जुन भइरहेको थियो, यसमा चाहिँ सुधार गर्न वाञ्छनीय भएको हुनाले टोलवासीको सुझाव, मङ्गल टोल सुधार समितिको पनि सुझाव, यस्तै वडा अध्यक्षहरूको पनि सुझावलाई चाहिँ मध्यनजर राखेर ललितपुर महानगरपालिकाको नगरस्तरीय योजना अन्तर्गत यो थारो चाइनिज इँटा हटाएर यहाँ चाहिँ ऐतिहासिक तेलिया इँटा बिछ्याउने काम चाहिँ हामीले गर्न गइरहेका छौँ। यो किन पनि आवश्यकता पर्यो भने थारो इँटा बिछ्याउँदाखेरि यसले केही नभए पनि 5-6 इन्च उकालो लाग्छ र त्यो तेलिया इँटा बिछ्याउँदाखेरि यो चाहिँ 1.5-2 इन्चको मात्रै हुन्छ। भनेपछि यसले चाहिँ 4 इन्च चाहिँ हामीले गेन गर्छौँ। त्यो भनेको चाहिँ कृष्ण मन्दिरको उचाइ पनि 4 इन्च बढ्छ। खास कुरा यो नै हो। हिजोको अवस्थामा त्यो थारो इँटा राख्दाखेरि मन्दिर नै होचो भएको थियो र अब तेलिया इँटा राख्दाखेरि चाहिँ मन्दिर चाहिँ 3-4 इन्चले चाहिँ हाइट बढ्छ। तसर्थ यो काम गर्नु चाहिँ निकै वाञ्छनीय, निकै अपरिहार्य भएको हुनाले अन्ततोगत्वा आज यसको शुभारम्भ गऱ्यौँ। अब यो कार्य गर्नुको निमित्त पनि दिनै आउनुपर्ने रहेछ। यसको सामान उत्पादन गर्न चाहिँ हाम्रो श्री मच्छिन्द्र इँटा उद्योगका प्रोप्राइटर आदरणीय हिर्काजी महर्जन, उहाँले चाहिँ यसमा धेरै मेहनत गर्नुभएको छ। मैले चाहिँ उहाँलाई भनेको छु कि यो जतिको ख्यातिप्राप्त, यो जतिको होनहार काम, यो जतिको चाहिँ विश्वलाई चाहिँ सुसूचित गर्ने काम चाहिँ अरू हुन सक्दैन। तसर्थ उहाँले चाहिँ अति राम्रोसँग काम गर्छु, सप्लाई गर्छु भन्ने कुरा गर्नुभयो। हाम्रो ठेकेदार साहब हुनुहुन्छ करमलालजी, उहाँ नाम नै काफी छ। उहाँले चाहिँ ललितपुर महानगर क्षेत्रभित्रमा जे जति कामहरू गर्नुभएको छ सबै नै A1 टाइपको छ, अति राम्रो छ। तसर्थ अब यो कामलाई चाहिँ अझ पनि त्यो अन्तभन्दा पनि राम्रो गर्नुपर्छ भन्ने पनि उहाँको भनाइरह्यो। तसर्थ यो काम चाहिँ मलाई जहाँसम्म लाग्छ निकट भविष्यमै सफलीभूत हुन्छ र यो एउटा ऐतिहासिक काम हामी सबैको काम हो, यो चाहिँ कुनै व्यक्ति विशेषको होइन। तसर्थ यो सबैको टिमवर्क हो। तर टिमवर्क हुँदाखेरि पनि ठेकदार र सप्लायरको तर्फबाट राम्रो काम हुँदै गर्दा सबैको यसमा चाहिँ रिफ्लेक्सन हुन्छ नै। तसर्थ यो काम चाहिँ अति राम्रोसँग सम्पादन हुन्छ भन्ने ललितपुर महानगरपालिका मेरो र हाम्रो वडा अध्यक्ष साथीहरूको पनि भनाइरहेको छ।
बजेट चाहिँ कति विनियोजन भएको छ यसको लागि?
यसको लागि बजेट चाहिँ
30 लाख कि 50 लाख छ। अहिलेलाई 20 लाख निकाल्छ भन्छ।
30 लाख छ। 30 लाख छ, पुगेन भने थपौँला धन्दा नमान्नुहोस्।
हजुर। अनि अर्को प्रश्न मेरो छ जस्तै अब यो एकदम पर्यटकीय क्षेत्र पनि भयो, एकदम चहल पहल बढिरहेछ अहिले होइन, कोभिड पछि।
हजुर हजुर,
अब यो टाइम चाहिँ कतिमा सक्नुहुन्छ यो कामको?
यसको कति अवधि छ?
एक वर्षको हो क्यारे। तर हामीले सकभर इँटा आउन छ, चेली इँटा आउन छ, तुरन्तै काम
किनभने यो एकदम धेरै आवत जावत हुने ठाउँ भएको भएर यसलाई चाहिँ जति सक्दो छिटो बनाउन पाए हुन्थ्यो।
हामीलाई त्यो हामीले पनि त्यो
यसमा धेरै समय लाग्दैन। हाम्रो ठेकेदार साहब पनि निकै स्मार्ट हुनुहुन्छ, हाम्रो हेर्काली सप्लायर पनि निकै स्मार्ट हुनुहुन्छ। तसर्थ यो काम सुरु गरेको मलाई जहाँसम्म लाग्छ 4-5 महिनामै सिद्धिन्छ है करमलाल दाइ।
हेरेर 4-5 महिनामै सकिन्छ।
हस्।
उहाँ निकै स्मार्ट हुनुहुन्छ, काम गरेपछि त एकदम A1 को क्वालिटीको काम गर्नुहुन्छ उहाँले है। ल तपाईँलाई पनि धन्यवाद।
यो चाहिँ यहाँ चाहिँ यो चेली इँटा छाप्न लागेको, यो ठाडो इँटा छापिरहेको छ कि यो मन्दिरको यस्तो नागल जम्मै छोपिरहेको छ। त्यहाँ होम गर्ने ठाउँ पनि त्यो माथि आइरहेको छ। यो सबै 4-5 इन्च डाउन हुन्छ। डाउन हुँदाखेरि यो नागल पनि तल पनि यस्तै देखिन्छ, राम्रो हुन्छ। अनि चाहिँ डाउन गर्दाखेरि अनि चेली इँटा यो चाहिँ राम्रो पनि छैन। अहिले चेली इँटा राम्रो ठाउँ बिछाउँदाखेरि यो ठाउँ पनि राम्रो देखिन्छ भनेर मेयर साहबको गौरवशाली योजनाबाट यसपालिलाई 20 लाख छुट्याइदिनु भएछ। त्यही 20 लाखबाट हामीले काम सुरु गर्छौँ। नपुगेछ भने अर्को मेयर बजेट थपिन्छ। यो चाहिँ त्यसरी चाहिँ गर्दाखेरि यो त्यहाँ गरुडको पनि नागल छोपिरहेको छ, त्यो गरुडको पनि नागल तल डाउन हुन देखिन्छ।
यसको यो यसको गरुडको तल।
तलको यस्तो नागल हुन्छ, त्यो सबै देखिन्छ।
ए
अनि त्यो होम गर्ने ठाउँमा पनि यो माथि आइरहेको छ, त्यो सबै डाउन हुँदाखेरि राम्रो देखिन्छ।
अनि यो कति समयसम्म सिद्धिन्छ भने त अघि पनि भनिसक्नु,
हामीले चाहिँ अब इँटा त तयार भइरहेको छ, चेलिया इँटा। त्यो चाहिँ अब आजदेखि अब ठेकेदारलाई हामीले भोलि बोलाउँछु, त्यसले काम हामी चाहिँ सकभर चाहिँ एक वर्षमा सक्याउने हाम्रो योजना छ, एक वर्षमा।
एक वर्षमा। अनि हजुरको नाम जान्न चाहेँ।
मेरो नाम किरण मान प्रधान हो। म मङ्गल टोल सुधार सङ्घको अध्यक्ष पनि हो। यो चाहिँ उपभोक्ता समितिको म चाहिँ स्टियरिङ कमिटीको अध्यक्ष।
यो त।
यो पाटन दरबार स्क्वायरको मुख्य प्राङ्गणमा यहाँको ऐतिहासिकता, सांस्कृतिक झलक नहुने गरिकन यहाँ चाहिँ जुन यो चाइनिज इँटाको चाहिँ थारो इँटा बिछ्याएर जुन भइरहेको थियो, यसमा चाहिँ सुधार गर्न वाञ्छनीय भएको हुनाले टोलवासीको सुझाव, मङ्गल टोल सुधार समितिको पनि सुझाव, यस्तै वडा अध्यक्षहरूको पनि सुझावलाई चाहिँ मध्यनजर राखेर ललितपुर महानगरपालिकाको नगरस्तरीय योजना अन्तर्गत यो थारो चाइनिज इँटा हटाएर यहाँ चाहिँ ऐतिहासिक तेलिया इँटा बिछाउने काम चाहिँ हामीले गर्न गइरहेका छौँ। यो किन पनि आवश्यकता पर्यो भने थारो इँटा बिछाउँदाखेरि यसले केही नभए पनि 5-6 इन्च उकालो लाग्छ र त्यो तेलिया इँटा बिछाउँदाखेरि यो चाहिँ 1.5-2 इन्चको मात्रै हुन्छ। भनेपछि यसले चाहिँ 4 इन्च चाहिँ हामीले गेन गर्छौँ। त्यो भनेको चाहिँ कृष्ण मन्दिरको उचाइ पनि 4 इन्च बढ्छ। अब खास कुरा यो नै हो। हिजोको अवस्थामा त्यो थारो इँटा राख्दाखेरि मन्दिर नै होचो भएको थियो र अब तेलिया इँटा राख्दाखेरि चाहिँ मन्दिर चाहिँ 3-4 इन्चले चाहिँ हाइट बढ्छ। तसर्थ यो काम गर्नु चाहिँ निकै वाञ्छनीय, निकै अपरिहार्य भएको हुनाले अन्ततोगत्वा आज यसको शुभारम्भ गऱ्यौँ। अब यो कार्य गर्नुको निमित्त पनि दिनै आउनुपर्ने रहेछ। यसको सामान उत्पादन गर्न चाहिँ हाम्रो श्री मच्छिन्द्र इँटा उद्योग।